किचाएको रहेछ नि,
हजुर, पिचिएको छ, पिचिएको छ।
किचिएको रहेछ।
अब हामीले यहाँ कति गर्छ भने यो ग्याबिन
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ पिको हाइड्रो प्रोजेक्ट। आज चाहिँ ठ्याक्कै भन्नुपर्दा यो बनाउनु हुने हाम्रो इन्जिनियर तर्क मगर ठ्याक्कै आइपुग्नु भएको छ यहाँनिर, अनुगमन हेर्दै हुनुहुन्छ। पाइप पुर्यो कि के हो
यो टुप्पा पुरिएछ कि त्यो भएर यो
यो चाहिँ? यो ठुलो पनि यतैको होइन?
यतैको। यो चाहिँ हामीले किन लामो राख्यो भने पछिबाट हामीले कोसीको पानी ल्यायौँ भने यसबाट फेरि अर्को जोडेर लान सक्छौँ क्या।
ए, त्यसको लागि राख्नु भएको थियो।
त्यसको लागि यो अलिकति लामै राखेको। र अब त्यसो कोसीको पानी आयो भने त यो निरन्तर चल्छ नि त यो त हाइड्रो पावर त।
हो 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 हो।
त्यही भएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति लामो राखेको, पछि अब कनेक्सन गरेर लान सकिन्छ।
ए, त्यसको लागि हो यो चाहिँ। अहिले तत्काल चाहिँ यहाँ मुनि थियो पुरै।
हजुर, यो दुइटै होइन, दुइटै अहिले पनि हामीले यो युज गर्छौँ होइन।
ए, युज गरिरहेछ।
अब पानी त दुइटैमा टनाटन आउँछ नि त।
ए
तर यो चाहिँ किन राख्यो भने हामीले माथिबाट जुन यो 12 इन्चे पाइपमा आएको पानी चाहिँ यहाँबाट आउट भएर फेरि आउट हुनु पर्दाखेरि चाहिँ यसमा अट्दैन क्या, अट्दैन।
अट्दैन।
माथिको प्रेसरले आउँछ, यहाँको प्रेसर हुँदैन। त्यो भएकोले गर्दाखेरि यो एडिसनल पाइप, हजुर, यो चाहिँ एडिसनल यो हो।
ए, त्यस्तो दुईटा भयो यहाँ चाहिँ एडिसनल। ए, एडिसनल यो सानो चाहिँ पुरी दिएछ यसपालिको भदौरे भेलले पुरै।
हजुर, त्यो पुरी दिएछ। हजुर, अब यसलाई चाहिँ तर यो भाँचिएको रहेनछ, निकाल्न सकिन्छ।
मुनि निकाल्न सकिन्छ।
यसलाई अब निकालेर मर्मत गर्ने हो।
ए ए ए
अब एकचोटि अब माथि केसम्म भएछ भनेर हेर्दै जानुपर्छ। यो कोच्याएको सबै, त्यो सबै निकाल्नु पर्ने छ अब
पसेछ यताबाट।
पुरा यताबाट पस्यो।
ए, पुरै ब्लक भएछ ल। आज तर्क मगर हाम्रो इन्जिनियर साहब आइपुग्नु भएको छ। पिको हाइड्रो प्रोजेक्ट अहिले सञ्चालनमा छैन। अस्ति असारको भेल बाढीले बगायो होइन, त्यसपछि सञ्चालनमा छैन अहिले।
हजुर हजुर, यो चाहिँ दह्रो यसपालिको असारको बाढीले त दह्रोसँगले यसलाई त ठेगान लगाइहाल्यो नि।
पिको हाइड्रो प्रोजेक्ट असारको पानीले, भदौरे भेलले चाहिँ फेरि यो रक गार्डन।
हजुर, अब यसलाई पनि अब राम्रोसँगले गरेर
ल, आज हामी यसको मुहानसम्म नै जान्छौँ।
हजुर, अब यसपालि हामीले अब पानी आइरहेको छ। पानीमा त अब सिमेन्टको काम गर्नु सकिँदैन।
सकिँदैन।
त्यही भएकोले गर्दाखेरि अब अहिले बनाउनु सम्भव छ कि छैन। अब यो हामीले रिपेयर गर्नुको लागि, मर्मत सम्भारको लागि कति जन लाग्ने हो, कस्तो के छ, त्यो सबै यसो एकचोटि हेरौँ भनेर नि।
एकचोटि अवलोकनको लागि आइपुग्नु भयो।
हजुर हजुर, अब त्यसमा पनि सम्भव छ भने यसैपालि बनाउने भन्नाले, तर हामीले एउटा चाहिँ के समस्या छ भने खोलाकै बिचबाट हामीले इन्टेक बनाउनु पर्ने भएकोले गर्दाखेरि
ल, हामी बनाउने वर्षेनी दुःख दिइरहन्छ है।
हजुर हजुर, अब बनाउँदा चाहिँ त्यो पहिलेको जस्तो टेम्पोरेरी जस्तो नबनाउने भन्ने मेरो विचार। पहिले पनि अलि हतार हतारमा बनाइयो होइन, अनि अब त्यसरी नै किन बनाउनु त भन्ने, यसमा अलिकति राम्रै तरिकाले बनाऊँ भन्ने मेरो चाहिँ विचार छ।
हजुर,
अब हेरौँ अब त्यहाँको सिचुएसन कस्तो छ, त्यसैको लागि यहाँ अब जाँदैछु।
ल, आज पारिपट्टि श्रमदान चलिरहेछ है।
यता पनि श्रमदान त चलिरहेको कन्टिन्यू छ।
ल, बाटो बन्द है। ल, आज विशेष तर्क मगरज्यू आइपुग्नु भएको छ। यो पिको हाइड्रो प्रोजेक्ट उहाँले बनाउनु भएको।
यहाँको अवस्था त राम्रो
यहाँ त पुरै सेफ्टी छ, फुल सेफ्टी
हजुर, अन्डरग्राउन्ड छ। यता पनि यत्रो वाल छ है, भेरिटेन वाल छ।
वाल छ यहाँ पनि।
त्यो भएकोले गर्दाखेरि यता त त्यति डर छैन।
ल, यस्तो छ यहाँ पाइप
यहाँ त यो जरुवा रहेछ है, यो मलफुटेको पानी हो यो।
जरुवा पानी एकदमै।
एकदमै सफा पानी छ नि त, राम्रो।
यो सँगसँगै जानुपर्छ होला पाइप।
पाइपै पाइप।
यस्तो उहिले क्या हामी बच्चामा यसरी मुन फुटेको पानी भेट्दाखेरि त्यही खप्पै मुख गाडेर पिउँथ्यौँ क्या हामी, कति रहर लाग्थ्यो है।
हजुर हजुर। तर गाउँघरमा चाहिँ नाकमा जुका पस्छ कि भन्ने डर हुन्थ्यो नि।
अब
हाम्रोतिर चाहिँ अलिकति जुका धेरै पाउने क्या तर्क सर।
होइन यो पानीमा त
अनि तपाईँले भने जस्तै भेट्यो त पानी चाहिँ यसो पोखरी बनायो अनि मुख गाडिहाल्यो।
हजुर
तर जुकाहरू त्यो वस्तुको साह्रै पसेको हुन्थ्यो कि।
हजुर पानीमा त वास्तवमा चाहिँ यस्तो रहेछ क्या,
हजुर।
त्यो चाहिँ लेख चाहिँदैन, पानीमा चाहिँ बेसीमा पनि रहन्छ जुका।
जुका।
त्यो जुकाको प्रजाति चाहिँ अलिक अलग्गै प्रजाति रहेछ, जताततै हुने, लेखमा हुने चाहिँ भिन्नै हुन्छ।
झन् यो मधेसतिर त झन् ठुलो पो हुने रहेछ त, डरै लाग्थ्यो क्या त्यो।
हजुर त्यसले त त्यो रबरले फिता के अरे त्यो गाँसेट लगाए जस्तो क्या, बाला लगाए जत्तिकै बेरिन्छ त त्यो। यहाँबाट बाटो कताबाट छ होला,
हामी यतैबाट जाउँ।
यतिखेर त सर्प पनि त भेट्छ त।
सर्प।
गाडीले गर्दा त धेरै बचाइयो, राम्रो भयो।
हो त। ल।
अब यहाँ त्यही माथि माथि छ यस्तै छ हेर्नुहोस् न।
आफूले बनाएको कुरो धेरै माया लाग्छ नि तर्क सर।
माया लाग्छ नि, त्यही हो भने केही क्षति पो भयो कि भन्ने कुरा नि सुर्ता लागिरहन्थ्यो क्या।
पोखरी। ल यो पनि भरिएछ।
अहिले पनि त यो त ठिकै रहेछ। यो वासआउट खुल्ला गर्नु गरेर अब यताकै यो हेर्नुहोस् न, वासआउटको पाइप पनि उठाइदियो नि त यहाँ। त्यो भएकोले गर्दाखेरि समस्या भयो क्या यता अर्को
ओहो
लेभल वासआउटको लेभल
यो
यहाँनिर माथि आएको, यता चाहिँ तल अलिक तल हाइटमा आयो क्या, परको लेभलभन्दा यो हाइटमा आयो, त्यो भएर वासआउट हुन्छ नि त।
ए यो हाइटमा आएछ नि।
अब मजाले सट्टै जानुपर्ने यसमा त, अलिक यसमा चाहिँ घटाउनु पर्ने रहेछ, अलिकति डाउन गर्नुपर्ने रहेछ।
ल हामी ठ्याक्कै लगभग मुहानतर्फ नै आइपुगेका छौँ। यो पिको हाइड्रो प्रोजेक्ट यहाँ त निकै नै क्षति भएको छ नि पुरै।
यहाँ निकै क्षति भयो होला नि। हामीले अर्को बनाउँदाखेरि यसलाई पुनर्निर्माण गर्नुपर्छ, मर्मत गर्नुपर्छ। यो
यो कुनै केही काम लाग्दैन नि अब।
यहाँदेखि उता पुरा डेमोलिस नै गर्नुपर्छ। डेमोलिस गरेर यसलाई पुनर्निर्माण गर्नुपर्छ। यताको पनि हामीले त्यतिखेर एकदमै नहल्लिने ढुङ्गा होला भनेर हामीले यता यो पानीको निकासीको लागि यो बनाएको थियौँ। तर पानीसँग हामीलाई के लाग्छ र है, बाढी यति ठुलो बाढी आयो,
के लाग्छ त यसको हाई पुरै डाउन भयो नि त, निकै लेभल अफ थियो।
यहाँ 1.5 मिटर 1 मिटर 1.5 मिटर जस्तो हाइट थियो यतापट्टि, अहिले त लेभल छ, सबै लेभल भयो। पाइपलाई त साह्रै उ गरेको थियो। अब पाइपको यस्तो छ कि यो अब भाँचिएको छ कि यो बाङ्गिएको मात्रै भन्ने कुरो चाहिँ अब हेर्नुपर्ने।
ल यता यही ढुङ्गा ठिक होला कि, हामीलाई त थाम्छ होला।
अब त्यता थाम्नै पर्ने हो।
ल पिको हाइड्रो प्रोजेक्ट ल यस्तो छ। पिचाएको रहेछ नि,
हजुर चिच्चिएको छ, चिच्चिएको छ।
पिचिएको रहेछ।
अब हामीले यहाँ कति गर्छ भने यो ग्याबिन यहाँसम्म रहेछ, यो पनि हटाउनु पर्यो, यो पनि हटाउनु पर्यो।
खोल्नु पो पर्यो त।
यो सबै खोलेर फेरि त्यसलाई निकालेर खोलेर उ त्यो परतिरको त्यो इन्टेक चाहिँ त्यसलाई त्यो रेगुलेटरको ठाउँ पनि त्यो सबै डेमोलिस गरेर फेरि बनाउनु पर्यो। अब यसलाई फेरि यहीँबाट माथि
यो पाइप चाहिँ यतै तान्नु पर्यो होला होइन, खोलामा झरिसकेछ यो।
हजुर यसलाई त होइन, यसलाई पहिलेको ठाउँमा यो खनेर यही ठाउँमा अलिकति तल गहिरो पारेर राख्नु। अब हामीले अस्ति पहिलोचोटिको ठुलो बाढीमा यहाँ बगाएर यसको जुन मुखमा जाली साली सबै कुरो छ यहाँ, अनि कङ्क्रिट पनि छ, त्यो कङ्क्रिट पनि छ।
पुरै
अनि अर्को कुरो के छ भने यहाँ बगाउन नसक्ने खालको ढुङ्गा भनेर हामीले यहाँ सोचेका थियौँ है। त्यो ढुङ्गालाई त अन्त पुरेर एउटा सामान बनाइरहेको छ।
पुरेर पुरै
अब त्यो तलको ठुलो ढुङ्गाको दरकै उसमा चाहिँ हामीले यो यसको इन्टेक बनाएको थियो। अहिले त्यो ढुङ्गा पनि अब नाम निशाना केही पनि रहेनछ, यत्रो खोलेको छ नि त है,
पुरै गहिरो भएको छ नि त यो त।
पुरै गहिरो पारेको। अब पुरै गहिरो पारेपछि अब यसमा काम चाहिँ निकै रहेछ। अब यसपालि फेरि हामीले पानीमा अब सिमेन्टको काम गर्नु भने गाह्रो हुने, मैले त हिउँदमा गरौँ भनेर विचार गरेको थिएँ, तैपनि अब सम्भव भयो भने चाहिँ टेम्परेरी यसो चलाउनुको लागि अहिले पनि बनाउँदै गर्ने, बनाउने र चलाउने र पछि हिउँदमा चाहिँ स्थायी रूपमा अलिकति दर बनाउनेतिर लाग्नुपर्छ।
स्थायी रूपमा
आखिर यो त पछि पनि पन्साउनै पर्छ, अहिले पनि पन्साउनै पर्छ।
पर्छ पर्छ।
यो पन्साएपछि त अलिअलि यसो टेम्परेरी पानी लगेर त्यो हाइड्रो पावर चालु गर्दै गर्नु पनि सजिलो भयो नि त।
पानी गएपछि त तल मेसिनहरू त एकदम ठिकठाकै छ।
हजुर मेसिन त ठिकै छ, सबै कुरो।
मेन भनेको यो मुहानमा चाहिँ अलिकति होइन
हजुर यो चाहिँ अलिकति समस्या आएको है।
पुरै समस्या आएछ।
अब उतादेखि यता चाहिँ पुरै नै नयाँ कन्स्ट्रक्सन बराबर नै गर्नुपर्छ,
तर यो त अब यता माथि त जेसिबीहरू पनि नआउने कारणले
त्यो पनि छ। अब यहाँ जेसिबी आउने
अलिक समस्या हुन्छ कि यो। अब यो यतापट्टि यस्तो हाइट थियो, अहिले पुरै डाउन भएको छ होइन।
हजुर त्यही त। अब पहिले यहाँ यो जेसिबी आउने बाटो यो है, हामीले 1 मिटर 2 मिटर 1 मिटर खन्दा पनि यो पाइप नभेटेको, अहिले यो पाइप त्यतिकै निकालेको छ।
यो पुरै निस्किएछ हो त।
यो पाइप पहिले हामीले यहाँ जुन के अरे त्यो सिमसागको खेती गर्नेहरू यहाँको मान्छेहरूले यहाँको पानी लान्थ्यो नि त, त्यतिखेर हामीले यहाँ यो ट्याङ्की बनाउने बेलामा त्यो पानीलाई अवरोध नगर्नुको लागि पाइप लगाइदियो है, यो पाइप लगाइदिएको।
पाइपमा।
अहिले त अब हामीले अब सबै यो पार्क बनाइसक्यौँ, त्यो भएकोले गर्दाखेरि अब यो पाइप निकालेर यसमा जोड्ने मेरो पहिले विचार थियो क्या, त्यस्तो विचार थियो, अहिले चाहिँ निकालिदिएको।
ए
अब जोड्नु पर्छ।
अहिले चाहिँ निकाल्यो, पाइप चाहिँ निस्किएछ।
यो चाहिँ साथीहरूले भाँचेरै निस्किएको रहेछ। यो पाइप भाँचिएछ नि त, यो हेर्नु
यहाँ चाहिँ भाँचेर छैन, यहाँको टुक्रा
यो काटेको होला, यो काटेर निकालेको कि
निकालेको हो।
काटेको हो।
होइन, यो चाहिँ खोलामै बगिरहेको थियो र उहाँहरूले काटेर निकाल्नु भएको होला।
यसलाई फेरि अब यहाँ आएछ भने यसलाई जोड्नु मिल्छ,
भनेपछि यो पुरानै पाइपहरूले चाहिँ काम चाहिँ दिने भयो पाइप चाहिँ।
काम दिने भयो। अब यसलाई के गर्नुपर्छ, अब यो काट्दाखेरि अलिकति यसको लम्बाइ छोटिन्छ, त्यसलाई चाहिँ अर्को पिसहरू छोटो पिसहरू जोइन गर्दा यसलाई चाहिँ त्यो एक ठाउँमा चाहिँ भाँचिएको छ कि जस्तो लागिरहेको छ कि।
ओहो,
अनि यहाँ पनि त्यो जुन हाम्रो फिल्टरको एउटा उ चाहिँ लगाएको छ नि रडको हो, त्यसलाई चाहिँ अब कसरी गर्ने होला भनिरहेको छु। अब अहिले देखिँदैन, जमिन छ।
देखिँदैन, पुरै सफा गर्नु पर्यो यो।
अब यो पुरा सफा गरिसकेपछि यसलाई पुरा निकालेर पहिला ठाउँ तयार गर्नु पऱ्यो, अनि मात्रै पाइपको काम। अब यसलाई चाहिँ सोझ्याएर कति लम्बाइ काट्ने जोड्ने भन्ने उसमा चाहिँ लाग्नु।
भनेपछि लगभग यसो हिसाब गर्दा खर्च निकै नै आउँछ होला होइन तर्क सर?
हजुर अहिले अब
अब जस्तो यहाँ पनि पुरै बनाउनु पर्ने हुन्छ यो।
हेर्नुहोस् त, अब यहाँ हामीले खर्च भन्ने चाहिँ सिमेन्ट रडको लागि खर्च हो होइन, सिमेन्ट रड अनि यहाँ अरू अरू पाइपहरू केही भएको छ भने अनि यो मेसिनको लागि खर्च हो। अरू त श्रमदानबाट पनि हुन्छ होइन। अब श्रमदान शनिबारको दिनमा यतातिर अलिकति ल्याउने हो भने आज शनिबारै नभए पनि श्रमदान गरिरहेको छ होइन, चलिरहेको छ।
चलिरहेछ।
यसो नै हुने भने त श्रमदानबाट पनि यो सफाइ गर्ने, यो हटाउने, यो ग्याबियम लाउने, यो सबै श्रमदानबाट गर्दा नि भयो।
खर्च अलिकति कम्ती हुन्छ। र अरू चाहिँ अब हामीले सिमेन्टहरू त अब कसैले अब स्पोन्सर गऱ्यो भने त्यो पनि अब हुनसक्छ दाताहरूको उसबाट होइन।
अलिकति दाताहरूले
र अब यो यहाँ चाहिँ सिमेन्ट चाहिँ अब सिमेन्ट, मिट्टी, बालुवा यो चाहिँ चाहियो। अनि अब मेन पावर चाहिँ अब यहाँको मेसनहरूको लागि चाहिँ हामीले अब सबै यो श्रमदान नै भन्ने कुरो हुँदैन, उहाँहरूलाई हामीले ज्यालामा लगाउनु पर्छ।
मेन पावर चाहियो।
त्यो भएकोले गर्दाखेरि त्यो पनि खर्च हाम्रो छ। ठिकै छ। अब यो अहिले बगाइ त हाल्यो होइन, हामीले बनाउनै पर्ने छ, बनाउनु पर्छ। अब र अरू
भनेपछि अब आउने सालदेखि चाहिँ
पछि हिउँदमा चाहिँ अलिक तल तरिकाले बनाउने।
दह्रो बनाएपछि आउने साल चाहिँ पुरै बर्खैभरि चलाउने
हजुर, यस्तै बाढी आए पनि नभत्काउने गरी नबिगार्ने तरिकाबाट चाहिँ बनाउनु पर्यो क्या। हुन त बाढीसँग कस्तो के नै लाग्छ र होइन, के नै लाग्छ र जति नै डह्रो बनाए पनि अब यसरी अब यतिको ठुलो आउँछ भनेर हामीले अब पहिले त्यो पनि थिएन, र पनि हामीले त्यति पहिले पनि डरै बनाएको थियो, सानोतिनो बाढीले त केही गर्नु सकेको थिएन।
आउने के नै लाग्छ त, हो त। होइन, अझै पनि यो त केही भएको छैन, तर सबै पुरेको मात्रै त छ त यो त होइन।
हजुर, त्यो मात्रै हो, दगाएको र पुरेको मात्रै छ अलिकति त्यहाँ
यो अब डाउन पुरै भाँसेपछि त्यो झरेको हो होइन।
त्यति मात्रै हो। हजुर, अब यो पनि हुन्छ, हामीले गर्नैपर्छ। अब यहाँको अब यो पनि एउटा यो श्रम संस्कृतिको एउटा यो पनि राम्रो सन्देश दिने हुन्छ। तिनवटा उद्देश्यले बनाएको यो हाइड्रो टावर। अब एक त यसको उत्पादन खपत गर्नुपर्ने, त्यो पनि अर्को कुरो फेरि यहाँ चाहिँ अब पर्यटकलाई पनि एउटा हेर्ने त्यो चिज पनि हो। अर्को कुरो त अब यहाँ इन्जिनियरिङ कलेजहरू छ, उहाँहरू यहाँ आएर पनि अध्ययन गर्नु सक्नुहुन्छ, प्र्याक्टिकल हो।
अध्ययन गर्नु
त्यो भएर पनि यो हामीले तिन उद्देश्यले बनाएको। अब यतिकै राखेर त हुँदैन होला यसलाई त, त्यो भएकोले गर्दाखेरि यसलाई फेरि पनि बनाएर हामीले यस्तो दुरुस्त बनाइराख्नु पर्छ।
हुँदैन हो पक्कै पनि। जस्तै अहिले यो श्रम संस्कृति पार्कमा पनि त अब वाटर फाउन्टेन चलिरहेछ, राति पारिपट्टि रक गार्डनमा बत्तीहरू यहाँबाट चल्थ्यो है, एटलिस्ट यो नबिग्रेको भए।
हजुर हजुर, त्यो रक गार्डन के अरे त्यो फाउन्टेनको लागि चाहिँ नि, त्यसको लागि चाहिँ 4 केबी के अरे 4 किलो 5 किलो वाट जस्तो चाहिँदो रहेछ क्या त्यसलाई। त्यो थ्री फेसको रहेछ, थ्री फेसको रहेछ क्या त्यो।
ए त्यो चाहिँ अलिक हेभी। अहो,
त्यो भएकोले गर्दाखेरि यसले अलिक भ्याउँदैन।
भ्याउँदैन।
अब यसले त्यसलाई भ्याउने भने यसको पनि फेरि हामीले डाइनामा चेन्ज गर्नुपर्छ, क्यापेसिटी डाइनामा चेन्ज गर्नुपर्छ।
हो,
त्यो भएकोले गर्दाखेरि हामीले यो चेन्ज गऱ्यो भने त्यसलाई पनि गर्न सक्छौँ। र अरू बत्तीको लागि त अहिले पनि हामीले वायरिङ गरेर काम गर्न सक्छौँ, समस्या छैन।
बत्तीको लागि समस्या छैन, बत्तीको लागि त जति पनि बल्छ,
हजुर, बत्ती बल्छ, एकदम बल्छ। अब त्यसो त यो पार्किङभरि नै हामीले बाल्छौँ भन्दा पनि बत्तीको लागि त केही समस्या
6 महिना मजाले ठट्छ यहीँको बत्तीले।
एकदम। अब त्यो अब मैले मेरो सबलाई पनि त्यही सल्लाह दिएको, यहाँ वायरिङ गरेर अब उता टहरामा आखिरी टहरामा दिँदाखेरि के हुन्छ भने त्यहाँ चाहिँ यो यहाँको उत्पादन विद्युत उत्पादन त्यहाँ खपत गरे पनि उत्तिकै उहाँहरूले तिर्नै पर्दो रहेछ होइन, नगरे पनि तिर्नै पर्छ भनेपछि त्यहाँ दिएको त केही मतलब भएन।
मतलब भएन।
त्यसको त बरु यहाँ हामीले हजुर यतातिर हामीले अब त्यो उता बिल तिर्नुभन्दा त्यसलाई चाहिँ हामीले अलिकति उ गरेर यो पानी चलेको बेलामा त त्यसबाट नै हामीले पार्कलाई त गर्नु
पार्कमा झिलिमिली बनाउनु सकियो त,
सकियो, त्यसको बिल त परेन नि त, हाम्रो एउटा सदुपयोग त भयो।
परेन।
त्यो भएकोले गर्दा यतातिर चाहिँ गर्नु पर्ला अब।
ल हुन्छ तर्क सर, धन्यवाद।
ल हस् हस्, एकदम धन्यवाद।
ल।